आइसिसी टी–20 विश्वकप छनौट अघिको वार्मअप म्याचमा नेपालले लगातार दोस्रो जित निकालेको छ। दोस्रो जित निकाल्ने क्रममा नेपालले सोमबारको खेलमा कतारलाई 16 रनले हरायो। नेपालले पहिलो अभ्यास खेलमा आयोजक ओमानलाई 6 विकेटले हराएको थियो। कतारले भने लगातार दोस्रो हार बेहोर्यो। आफ्नो दोस्रो वार्मअप म्याचमा नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको कतारले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। उसका लागि मोहम्मद तनवीरले उत्कृष्ट अर्धशतकीय पारी खेले। उनले 37 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 51 रनको पारी खेलेका हुन्। यस्तै तल्लो क्रमका मिर्जा मोहम्मद बैगले पनि उत्कृष्ट ब्याटिङ गरे। उनले 37 बलमा 4 छक्का सहित 40 तथा मोहम्मद असिमले 31 बलमा 4 चौकाको सहयोगमा 30 रन बनाए। नेपालका लागि बलिङमा करण केसीले 4 ओभरमा 36 रन दिएर सर्वाधिक 3 विकेट लिए। अन्तिम ओभरमा विकेट लिए पनि उनले 3 छक्कासहित 21 रन खर्चिए। यस्तै ललित नारायण राजवंशी, उपकप्तान दिपेन्द्र सिंह ऐरी र नन्दन यादवको नाममा एक एक विकेट रह्यो। टिमका प्रमुख बलर सन्दीप लामिछाने भने विकेटविहीन बने। उनले 3 ओभरमा बिना विकेट 25 रन खर्चिए। सन्दीपले पहिलो अभ्यास खेलमा भने 2 विकेट लिएका थिए। दोस्रो वार्मअप म्याचमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 170 रन बनायो। कतार विरुद्ध नेपालका लागि ओपनिङ ब्याटर कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। उनले 33 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 56 रनको पारी खेलेका हुन्। पछिल्लो समय लगातार ठूलो पारी खेल्न चुकिरहेका कुशलले कतार विरुद्ध भने अर्धशतकीय इनिङ खेल्दै लयमा फर्किएको संकेत दिएका छन्। यस्तै कतारसँगको खेलमा उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि सन्तोषजनक पारी खेले। उनले 21 बलमा 3 छक्का र 1 चौकाको मद्दतमा 38 रनको इनिङ खेलेका हुन्। त्यस्तै अलराउन्डर कुशल मल्लले 21 बलमा 2 छक्का र 1 चौकासहित अभिजित 38 रन नै बनाए। यस्तै आरिफ शेखले 13 र आसिफ शेखले 11 रन जोडे। कतारका लागि मोहम्मद इकरामुल्ला र सारिक मुनिरले सर्वाधिक 2-2 विकेट लिए। दुवै वार्मअप म्याचपछि संक्षिप्त विश्लेषण गर्दा नेपाल ब्याटिङ र बलिङ दुवैमा फिनिसिङमा चुक्यो। ब्याटिङतर्फ नेपालले दुवै खेलमा सुरुवात अपेक्षा अनुसार आक्रामक गर्न सकेन, अर्थात् नेपाल पावर प्लेको सदुपयोग गर्न चुक्यो र अन्तिमको 4 ओभरमा पनि नेपाली ब्याटरले आक्रामक तरिकाले रन बटुल्न सकेनन्। साथै खेलका क्रममा केही ब्याटरमा हतारको मानसिकता देखियो। विशेष गरी मध्यक्रमका ब्याटर सन्दीप जोरा अपरिपक्व देखिए। उनी दुवै खेलमा रनआउटको शिकार भए। विश्वकप छनौट जस्तो म्याचमा पनि खेलाडीले यस्तै प्रकारको गल्ती दोहोर्याएमा नेपाललाई घाटा हुन सक्छ। त्यस्तै दुवै अभ्यास खेलमा कप्तान रोहित कुमार पौडेलको ब्याट चल्न सकेन। उनले पहिलो खेलमा 32 बलमा 25 रन तथा दोस्रो म्याचमा 12 बलमा 8 रन मात्र जोडे। रोहितले आगामी खेलहरूमा आफ्नो स्ट्राइक रेट सुधार गर्नुका साथै कप्तानी पारी खेल्न आवश्यक छ। यस्तै वार्मअप म्याचमा नेपालले बलिङमा डेथ ओभरमा सुधार गर्नुपर्ने देखियो। नयाँ बलमा करण र सोमपाल सफल देखिए पनि डेथ ओभरमा उनीहरू खर्चिला बनिरहेका छन्। विश्वकप छनौट जस्तो महत्त्वपूर्ण प्रतियोगितामा पनि यो पक्षमा सुधार नदेखिए नेपालको लक्ष्यमा धक्का लाग्न सक्छ। नेपालले अब विश्वकप छनौटको समूह चरणमा 8 अक्टोबरमा कुवेत तथा 10 अक्टोबरमा जापानसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।